जिन्दगीमा पैसा चाहिँ कमाउनु पर्ने नै रहेछ है साथीहरू। पैसा छ त सबै आफ्नो छ, पैसा छैन त कोही पनि आफ्नो छैन। आफ्नै घर परिवार, आफ्नो आफन्त, आफ्नो इष्टमित्र कोही पनि आफ्नो नहुँदो रहेछ जब आफूसँग पैसा हुँदैन नि। सबैको हेला हेपाइ सहेर उनीहरूले जे भने त्यही मानेर बस्यो भने मात्र हो, नत्र आफूसँग पैसा होस् त यहाँ सबैजना आफ्नो हुन्छ। जब आफूसँग पैसा हुँदैन नि कोही पनि आफ्नो हुँदैन। आफूसँग केही नहुँदा कसैले पनि साथ दिँदैन साथीहरू। आफूले पैसा कमाउनुहोस् त यहाँ माया इज्जत भने के हो यत्तिकै नै आउँछ के। पैसा नकमाउन्जेलसम्म मात्रै हो, पैसा कमाएपछि त सबैले माया गर्छन्, सबैले इज्जत दिन्छन्, सबैले हाई हाई गर्छन्।
पैसा
भनेको त पावर हो के साथीहरू, त्यही भएर जसरी भए पनि कमाउनै पर्ने रहेछ। स्पेसली अझ छोरी मान्छेहरूले के पैसा कमाउन अति आवश्यक छ छोरी मान्छेहरूलाई। अब अरूको भरमा बस्नुपर्छ नि त, अरूको भरमा बस्दाखेरि अरूले लगाएको त्यो तितो वचन, अरूले हेपेको हेपाइ त्यो सहन त धेरै गाह्रो हुन्छ नि साथीहरू। त्यसैले पैसा कमाउन एकदम आवश्यक छ। नराम्रो दिन मात्रै आउनुपर्छ, यहाँ पैसाले को आफ्नो को पराई सबै चिनाइदिन्छ के साथीहरू, एकैछिनमा चिनाइदिन्छ, धेरै टाइम पनि लाग्दैन। पैसा बिना त यहाँ कोही पनि आफ्नो हुँदैन कि, कोही पनि आफ्नो हुँदैन। भनिन्छ नि पैसै सबै थोक होइन भनेर भनिन्छ, तर पैसा नै सबै थोक हो के। पैसा छ त खुसी पनि किन्न सकिन्छ क्या पैसाले। पैसा छ त सबैले माया दया गर्छन्, सबैले आफ्नो हो भनेर आउँछन्। आफूसँग पैसा छ भने सबैजना ए यो त मेरो हो नि, मेरो आफ्नो आफन्त हो नि भनेर यसरी आउँछन् कि। तर आफूसँग पैसा नहोस्, आफू अलिकति गरिब होस्, आफूले अलिकति राम्रोसँग लाउन नसक्ने त्यस्तो होस् त यहाँनिर ओ यो त होइन नि, कहाँ आफ्नै भए पनि कहाँ मेरो आफ्नो होइन नि यो त, त्यस्तो भन्छन् क्या साथीहरू। यहाँनिर यो संसार नै स्वार्थी, कसैले पनि गर्दैनन् साथीहरू।
कसै
त्यही भएर मलाई यति धेरै पैसा कमाउनु छ, मलाई जसरी भए पनि मेहनत गर्नुपर्ने छ साथीहरू। मेहनत गरेर एनी how मलाई पैसा कमाउनु छ। आज हामीसँग पैसा भइदिएको भए सबैजना म छु तेरो साथमा, म छु तेरो साथमा भनेर आउँथ्यो होला। तर आज हामीसँग पैसा छैन नि त, त्यही भएर कसैले पनि हामीलाई गन्दैनन्, कसैले पनि हामीलाई यति दुई पैसाको पनि गन्दैनन् साथीहरू। तिनीहरूको अगाडि मलाई जसरी भए पनि गरेर देखाउनु छ एनी how. एउटा यसले के नै गर्न सक्छ र यसको दुई दिनको फुरफुर भन्नेहरूको अगाडि मलाई जसरी भए पनि गर्नु छ। यो छोरी मान्छे हो, यसले गर्न सक्दैन भन्नेहरूको अगाडि मलाई एनी how गरेर देखाउनु छ साथीहरू। यहाँ पैसा नै सबै थोक होइन भन्छन् कतिपय मान्छेहरूले, तर यहाँ पैसाले भाग्य बदल्न सक्छ के साथीहरू। त्यही भएर म मेरो बुढालाई के भन्छु भने, ना त्यो बुढा एक दिन हामी जसरी पनि कमाउँछौँ, जसरी पनि हामीलाई आज कसैले इज्जत दिएको छैन, कसैले गनेको छैन नि, त्यही मान्छेहरूले हाम्रो तारिफ गर्छन्, त्यही मान्छेले हामीलाई गन्छन् के। त्यही भएर आत्तिनु हुँदैन। अब यस्तो दुःख पार नगरी त कोही पनि अगाडि बढेको हुँदैन, सबैले कति दुःख भोगेर नै अगाडि बढेको हुन्छ। सबैजना एकैचोटि माथि त पुगेको हुँदैन नि त, सबैले यस्तै भोगेर यस्तो हुन्छ, जसरी नै पैसा कमाउनु पर्ने रहेछ भनेर नै दुःख गर्ने गर्छन् के साथीहरू।
दुःख।
यहाँ पैसा कमाउनु पर्ने रहेछ के साथीहरू, भ्यालु पाउनको लागि, आफूलाई कसैले इज्जत दियोस् यस्तो नगरोस् भन्नुको लागि चाहिँ पैसा चाहिने रहेछ। पैसो, यो पैसो पनि कस्तो चिज हो, छाप्न मिल्ने भए पनि म त रातभरि नसुतिकन छाप्थेँ होला के साथीहरू। के गर्नु, छाप्न पनि मिल्दैन, अब के गर्नु, यस्तै छ। स्पेसली अझ छोरा मान्छेलाई के पैसा नकमाई बसेको हुन्छ नि, जो घरमा यत्तिकै बसेको हुन्छ पैसा नकमाइकन, यति धेरै हेप्ने गर्छन्, कस्तो गर्छन् कि जसले पैसा कमाएर ल्याएको हुन्छ त्यसलाई चाहिँ कति धेरै इज्जत दिन्छन्, अनि त्यो घरमा बस्नेलाई चाहिँ गोरु गवार कुकुर जत्तिकै गर्छन् क्या। मैले कति देखेको छु कि एक दिन त्यसले चाहिँ पैसा कमाउँदैन र सधैँभरि त्यसरी त बस्दैन होला नि त, किन मान्छेलाई त्यसरी हेप्छन्, त्यसरी गर्छन्? उसको पनि पालो आएपछि उसले कमाइहाल्छ नि। त्यसरी मान्छेलाई कहिले पनि हेप्नु हुँदैन क्या साथीहरू, उसको पनि दिन आउँछ, त्यो सोच्नुपर्छ के, सबैको दिन आउँछ, ढिलो चाँडो भन्ने मात्रै हो क्या साथीहरू, दिन त सबैको आउँछ। त्यसैले कसैलाई पनि नहेप्नु, सबैको दिन आउँछ, सधैँ एकै नासको हुन्छ भन्ने हुँदैन। त्यसैले कसैले कसैलाई पनि हेप्ने नगर्नु साथीहरू। अनि के साथीहरू, thank you so much for watching my video. आजको लागि।